अब चाहिँ म पसल जान लागेको। आज पसल खोलेको चाहिँ 67 दिन भइसक्यो। ल दाइले के गरेको थियो यार, ठाडै दिइरहेको छ नि त हौ। अब चाहिँ यो सामान मिलाउनु पर्ने हुन्छ। सकअप के कस्तो बिग्रेको जस्तो फिल भइरहेछ होइन, यो सकअप फेर्नुपर्ने अवस्था आइरहेछ। अहिले चाहिँ म यहाँ चटपटी बनाउनु लागेको छु। सकअप फेर्नलाई अब पैसा छैन, वाइल पैसा खर्च भइरहेछ त्यो टायर फेर्दा ओर्दा।
म चाहिँ अहिले फेसबुक लाइभमा छु है।
हेलो नमस्ते, मैले यहाँ पसल बन्द गर्न लागेको। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljan Khadka. यो के छ गाइजहरू, के छ ल सबजनालाई गुड मर्निङ। म चाहिँ अघि उठिवरी हातमुख धोएर अलिअलि पसलको सामानहरू ठिक पार्नलाई बसेको थिएँ। ठिक पारिवरी अहिले भिडियो अपलोड गरेर ठ्याक्कै फेरि भिडियो स्टार्ट गरिवरी अब चाहिँ म पसल जान लागेको। अनि त्यही हो, आज पसल खोलेको चाहिँ 67 दिन भइसक्यो, अब 3 महिना हुन आँट्यो है। त्यही हो, अब चाहिँ पसल लाग्दिउँ। जस्ट मैले यहाँ ब्यागहरू रेडी गरिसकेको छु, अब चट्ट लाग्दिने है त। ल अब चाहिँ म पसलतिर हिँडेको, जस्ट अब लाग्यो पसलतिर। ल दाइले के गरेको थियो यार, दाइ त के गरेको नि यार, लिम्दारे यार ठाडै दिइरहेको नि त हौ दाइले त। अम्बो अनुहार चाहिँ लुकाइहाल्नु भएको थियो है, त्यस्तै हो, के गर्नु, आएपछि खाली त गर्नै पर्यो, खाली नगरी भएन होइन। ल म चाहिँ अहिले यहाँ भीमसेन चोक आइपुगेँ। अब यहाँबाट चाहिँ चट्ट पसलतिर लाग्दिने होइन। यो मेरो सकअप के कस्तो बिग्रेको जस्तो फिल भइरहेछ होइन। यता के भन्छ लेफ्ट मोडिहाल्छ, के छ दाइ, अनि कस्तो लेफ्ट मोडिन्छ कि आफसे आफ यतातिर गएर हुन्छ होइन। यो सकअप फेर्नुपर्ने अवस्था आइरहेछ मेरो। हेलो दाइ, त्यही त, अनि सकअप फेर्नुपर्ने, सकअप फेर्नलाई अब पैसा छैन। अस्ति भर्खर वाइल पैसा खर्च भइरहेछ त्यो टायर फेर्दा ओर्दा है। अनि मैले चाहिँ यो मिलनचोकको यो ठाडो बाटो चाहिँ पिच हुन्छ भन्ने सुनिरहेको हो होइन, टेन्डर पनि परिसक्यो अरे भन्ने सुने हो। यो बाटो चाँडै पिच भए त राम्रै हुन्थ्यो होइन मेरो लागि पनि, किनभने पिच रोडमा हिँड्न पाइन्थ्यो है। पिच रोडमा हिँड्न पाउनु नै त्योभन्दा ठुलो कुरा त के हो र यार, पिच रोडमा हिँड्न पाइन्छ मस्त होइन। त्यही हो, म चाहिँ मेरो पसलमा आइपुगेँ। हाम्रो दुइटा छोटो मायामा राज्यहरू आउनुभएको रहेछ। ल पसलभित्र छिर्दिउँ, पहिले यो बाइकलाई जान दिउँ होइन चट्टसँगले। ल अहिले चाहिँ मैले यहाँ सबै सामानहरू लिएर आइसकेँ। अब चाहिँ यो सामान मिलाउनु पर्ने हुन्छ। जस्ट म्याट पनि ओछ्याइसकेको छु, अब सामान मिलाइदिउँ है त। ठिक छ दाजु, ल गुड मर्निङ।
मर्निङ मर्निङ, के अहिले भर्खर दोकान खोलेको?
भर्खर भर्खर
ए
अहिले चाहिँ म यहाँ चटपटी बनाउनु लागेको छु। जस्ट यतापट्टि दाजुहरू आउनु भएको छ। हजुरहरू कहाँबाट आउनु भएको अरे?
हामी झापाबाट।
झापा। यता टाढै हिँड्नुभयो?
काठमाडौँ।
काठमाडौँ। झापादेखि काठमाडौँ हिँड्नु भएको दाजुहरू आउनु भएको छ। उहाँहरूलाई अब चटपटे बनाएर दिउँ। बनाउनु न।
कटारीनिर बनाएको चटपटे खाए ल।
ल भर्खर यहाँ दाइहरूलाई चटपटे बनाएर दिइसकेँ। जस्ट यहाँ दाइहरूले लिँदै हुनुहुन्छ है,
उता भिड आउँदै यता हेर त, यता हेर न।
दाइहरूले चटपटे लिँदै हुनुहुन्छ।
कस्तो लाग्यो दाइ तपाईँहरूलाई?
दामी छ।
ल धन्यवाद दाइ। गाउँको दिदी अनि यता भाउजू, यता भाउजू।
भाउजूको हातै मिठो। कति खानु मन लाज हुन्छ क्या यस्तै गाउँघरको मान्छेलाई लाज हुन्छ।
अहिले चाहिँ म फेरि पनि यहाँ चटपटे बनाउन लागिरहेको छु। जस्ट यहाँ धरानबाट काठमाडौँ जाँदै हुनुहुने सरहरूले चटपटे खानुहुन्छ अरे, र उहाँहरूको लागि अब म सयको एकदम दामी चटपटे बनाएर दिन्छु।
तपाईँको नाम चाहिँ के रे पर्ला?
मेरो नाम नवलजङ खड्का हो।
नवलजङ खड्का।
उहाँको स्कुटी पनि छ है।
उहाँ अहिले 23 वर्षको हुनुभयो।
नमस्ते।
तपाईँले व्यापार गरेरै टिकटक यो युट्युब चलाउनु थाल्नु भएको कि पहिलेदेखि चलाउनु भएको?
नाइ, मैले युट्युबमा त भिडियो बनाउनु थालेको 3 वर्ष हो, यो चाहिँ 2 महिना।
यो तपाईँको व्यापार पनि चलिरहेको छ, युट्युब पनि चलिरहेको छ होइन?
हजुर त्यही हो।
म चाहिँ अहिले फेसबुक लाइभमा छु है।
हेलो नमस्ते।
है, उहाँको नाम चाहिँ नवलजङ खड्का, उहाँको युट्युब च्यानल पनि रहेछ।
हामी चाहिँ चटपटी खाँदैछु यहाँ भाइको है।
यता सरहरू हुनुहुन्छ अनि उहाँहरू चाहिँ उयो गाडीमा आउनुभयो, यो स्कर्पियोमा।
चटपटे आउनु, चटपटे आउनु।
जस्ट स्कर्पियो यहाँ पार्क गरिरहेको छ उहाँहरूको।
ल दामी एकदम।
कस्तो लाग्यो हजुरहरूलाई? ल धन्यवाद। ल अब चाहिँ मैले यहाँ पसल बन्द गर्न लागेको, जस्ट अब सामानहरू थन्काइदिउँ। रात पनि पर्न आँट्यो, मेबी 5 5:30 भइसक्यो होला। योभन्दा बढी बसेर पनि हुँदैन होइन, अहिले घर जाँदाखेरि मलाई फेरि राति हुन्छ है। त्यही हो, अब पसल बन्द गरिदिउँ है त। ल मैले चाहिँ यहाँ पसल थन्काइसकेँ, जस्ट सबै उठाइसकेको। अब चाहिँ म सामान लिएर जान आँट्यो, अब लाग्दिउँ है। अनि आजको यो 67 डेजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। त्यही हो, पसल बन्द भइसक्यो, सबै सामानहरू पनि थन्काइसकेँ। अब चाहिँ घर लागिदिनुपर्छ, जस्ट यो सामान थन्काएर अनि चाहिँ घर लागिदिनुपर्छ है त। आजको भिडियोलाई इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भन्नु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पछाडि बेल आइकन कल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकन कल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love so all of you guys. Bye bye, Jay Nepal, love you all, peace.